मोमो आज बनाउँदै भरे मोमो खाएको मुकबाङ भिडियो हाल्नुपर्ने। यो चाहिँ चट्टसँगले मोमो, भेज मोमो, भेज मोमो के यो आजको मोमो, आजको भेज मोमो। यो चाहिँ एकदम मजाले उसिनेर राखेको मासु। यो चाहिँ भरे एकदम चप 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 गर्दै खानुपर्छ, काटेर साँधेर।
फिल्टरमा त निक्लिरहेछ, एयरटेलको खाने। फिल्टरमा निक्लिएको त।
ल सेकुवा एकदम डाइरेक्ट कोइलामा आउँछ। आज चाहिँ ठ्याक्कसँगले डाइरेक्ट कोइलामा पोलिदिने सेकुवा, डाइरेक्ट कोइलामा। यो चाहिँ पकाएर उसिनेर राखेको। मोमो सेकुवा, बिग सेकुवा, एकदम बिग सेकुवा हेर्नु है। आज चाहिँ एकदम बिग सेकुवा छ। मोमो छ, मोमो छ, बिग सेकुवा, अचार। यो चाहिँ मोमोलाई चाहिँ हल्का सिप्पा गरे है, सिप्पा गरे। यो चाहिँ मोमो चाहिँ यो भेज मोमो हो। सेकुवा छ। यो चाहिँ मरद खुवाइ हुन्छ क्या। यो चाहिँ मरद खुवाइ हुन्छ यो। एकदम सिङ्गो ठुलो पिस। अचारमा।
टेस्टी छ। खुवाइ चाहिँ मरद छ क्या, मरद खुवाइ छ है। जस भिडियोको क्वालिटी जस्तो आए पनि खुवाइ चाहिँ मरद छ। खुवाइ कस्तो मरद छ होइन त, ठिक छ। बोसो धेरै खाएपछि लास्टमा फलमास खानुपर्छ, अनि ठिक हुन्छ क्या। बोसो धेरै खायो भने लास्टमा फलमासुले चाहिँ ढक्कन लाउनुपर्छ, अनि चाहिँ ठिक हुन्छ। तपाईँहरू यो कुरा चाहिँ याद राख्नु होला। बोसो सुँगुरको बोसो धेरै खायो भनेपछि फलमासु लास्टमा एक पिस भए पनि खानु होला।
लास्टमा फलमासु भएको बोसो अलिक धेरै नै खाइयो जस्तो लागेको छ, तर फलमासु यसले ठिक लेभलमा ल्याउँछ। कुरकुरे हड्डी